दर्शकबिन, यहाँहरूले देख्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै आफ्नो भ्रमण र भ्रमणका उपलब्धिहरूको बारेमा जानकारी गराउनु भएको छ। असोज 4 गते मात्रै अमेरिका जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज मात्रै स्वदेश फर्किनु भएको हो र स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग भेटघाट गर्दै उहाँले आफ्नो 10 दिने बसाइमा अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदै गर्दा र त्यहाँ भएका भेटवार्ताहरू, त्यहाँ भएका छलफलहरू निकै फलदायी र महत्त्वपूर्ण भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। जसरी यो 10 दिने भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतको प्रतिनिधिमण्डल अमेरिकामा गएको थियो संयुक्त राष्ट्रसङ्घको महासभाको कार्यक्रममा सहभागी हुन। त्यहाँ रहँदाखेरि प्रधानमन्त्री ओली सँगसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायतका शीर्षस्थ नेताहरूले विभिन्न देशका राष्ट्र प्रमुखहरू सहित विभिन्न कूटनीतिक निकायका नियोगहरूसँग पनि भेटवार्ता गरेको र राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र त्यसैगरी परराष्ट्र मन्त्री आर्जु राणा देउबाले सम्बोधन गरेका कुराहरू पनि आइरहेका थिए र सम्बोधनका कुराहरू भएको र समग्रमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिँदै गर्दा भएका विभिन्न किसिमका उपलब्धिहरूको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार भेटघाटका क्रममा पत्रकार सम्मेलन गर्दै जानकारी दिएका हुन् र समग्रमा यो भ्रमण निकै फलदायी भएको र विश्व समुदाय सामु नेपालको समस्या, नेपालका विषय र नेपालले चालेका कदम, जलवायु परिवर्तनदेखि विभिन्न शान्ति प्रक्रियाका कदमहरू र वर्तमान अवस्थामा देशको समग्र भूमिकाको बारेमा, नेपालको भूमिकाको बारेमा विश्व समुदाय सामु प्रश्न पारेको र विश्व समुदायले पनि नेपाललाई निकै चासोको रूपमा हेरेको र नेपालमा अब थप विकास समृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायहरू सहयोग गर्न तयार रहेको भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। साथै विशेष गरेर जलवायु परिवर्तन र नेपालमा परेको प्रभावमा विश्वका शक्ति सम्पन्न देशहरूले जुन भूमिका खेल्नुपर्ने थियो त्यो भूमिका खेल्न नसकेको पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सो विषयमा आफूले धारणा राखेको र विश्वका शक्ति राष्ट्रहरू त्यसप्रति गम्भीर रहेको पनि विमानस्थलमा बताएका छन्। साथसाथै प्रधानमन्त्री ओलीले देशमा बाढी पहिरोका कारण भएको धन जनको क्षतिको विषयमा पनि आफू निकै गम्भीर रहेको, निकै चिन्तित रहेको भन्दै मातहतका निकायले काम गरिरहेको र अझै तदारुकताका साथ काम गर्ने आफूले पनि निर्णय दिने र आफूले पनि निर्देशन दिने बताइँदै गर्दा अब केही बेरमा मन्त्री परिषद बैठक पनि आह्वान गरिएको भन्ने खबरहरू पनि प्राप्त भएका छन्। दर्शकबिन, यो थियो समग्रमा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएर स्वदेश फर्किँदै गर्दा अर्थात् असोज 4 गते अमेरिका जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग गरिएको यो अन्तर्वार्ता र केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको यो संक्षिप्त कुराकानी राख्दै अब बाँकी विषय जोड्दैछौँ। दर्शकबिन, यति बेला माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सम्मेलन किर्तिपुरमा चलिरहेको छ। 23औं सम्मेलन किर्तिपुरमा चलिरहँदा विगत 4 दिनदेखि यो सम्मेलन चलिरहेको छ र यो सम्मेलन चलिरहँदा त्यहाँ आज कुटाकुट र कुर्सी हानाहानको अवस्था समेत सिर्जना भएको थियो। विशेष गरी अखिल क्रान्तिकारी भित्र नेतृत्व चयनको विषयलाई लिएर विभिन्न कुराहरू उठिरहेका छन्। खास गरी उमेर हद कति गर्ने भन्ने कुरालाई लिएर त्यहाँ चर्को विवाद भएको पाइएको छ। 28, 30 वा 32 वर्ष उमेर हद कति कायम गर्ने भन्ने कुराहरू सुनिश्चित हुन नसक्दा विद्यार्थीहरू एक आपसमा कुटाकुटमा नै, विरोधमा नै उत्रिएका हुन् भनेको हानाहानमै अवस्था चाहिँ आज किर्तिपुरमा माओवादीको भातृ संगठन अखिल क्रान्तिकारी संगठनको दृश्यमा देखिएको थियो। खास गरी त्यहाँ उम्मेद्वारहरूको टुङ्गो लगाउन नसक्दा र जुन समूहगत रूपमा प्रतिस्पर्धा भएको छ त्यो समूहगत रूपमा प्रतिस्पर्धा भइरहँदा को को कुन शक्तिको अथवा कुन पार्टीको कुन तहको कुन समूहको नेता को आडमा उनीहरूले उम्मेदवारी दिएका छन्, कुन कुन समूह बनाइरहेका छन् भन्ने विषयमा निकै घोचपेच भइरहेको थियो र एक अर्काले आफू विरुद्ध नाराबाजी समेत गरेका थिए। दर्शकबिन, यहाँहरूलाई किर्तिपुरमा चलिरहेको अखिल क्रान्तिकारीको सम्मेलनमा भएको यो कुर्सी हानाहान र तोडफोड र आपसी नाराबाजीको यो दृश्य देखाउँदैछौँ। दर्शकबिन, यहाँहरूले देख्नुभयो यो लफडा कुर्सी हानाहान अखिल क्रान्तिकारीको अर्थात् नेकपा माओवादी केन्द्रभित्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको सम्मेलनमा भएको हो, जहाँ 23औं सम्मेलन चलिरहेको छ र 4 दिन यता सम्मेलनको उद्घाटन 4 दिन अघि स्वयं अध्यक्ष प्रचण्डले गरेका थिए र प्रचण्डले त्यहाँ सम्बोधनका क्रममा उमेर हदको विषय मतदान मार्फत टुङ्ग्याउन आग्रह गर्दै 28, 30 र 32 वर्षमा कुन राख्दा उपयुक्त हुन्छ त्यो विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूले आपसी समझदारीमा त्यसमा मतदान मार्फत टुङ्गो लगाउन भनेर निर्देशन दिएका थिए। यद्यपि त्यो निर्देशनलाई विद्यार्थीहरूले स्वयं टेरेका छैनन्। यानि कि प्रचण्डको निर्देशन नै उसकै आफ्नै कार्यकर्ता अर्थात् विद्यार्थी सङ्गठनहरूले अटेर गरेका छन्। हुन त माओवादी केन्द्रभित्र आन्तरिक रूपमा गुट उपगुटका विभिन्न श्रृङ्खलाहरू मौलाउँदै गएको भनेर भनिएको छ। अर्कोतर्फ स्वयं प्रचण्डले पनि पार्टीभित्र विभिन्न किसिमका आलोचना खेप्नु परेको छ, जबसम्म कि नेतृत्व नै अब हस्तान्तरण गर्नुपर्छ भन्ने सम्मका कुराहरू पार्टीभित्र उठ्दै गर्दा यस्तै व्यथा भातृ सङ्गठन अखिल क्रान्तिकारीभित्र पनि देखिएको छ। दर्शकबिन, यो कुर्सी हानाहान र कुटाकुटको आजको दृश्य बताउँदै गर्दा हिजो पनि त्यहाँ विभिन्न किसिमका आन्दोलनहरू भएका थिए। आफैभित्र एकले अर्काको कटाक्ष गर्ने र एकले अर्काबीच नारा जुलुस गर्ने कामहरू गरिरहेका थिए। खास गरी हिजो महाधिवेशनमा सहभागी प्रतिनिधिहरूसँग 2000 प्रवेश शुल्क तोकिएपछि त्यहाँ बन्द सत्र हलमा नै आन्दोलन भएको थियो र आन्दोलनको क्रममा उनीहरू बीच हिजोको जुन बन्द सत्र थियो त्यो नै बिथोलिन पुगेको थियो र बन्द सत्र नै स्थगित गर्न पुगेको थियो भने आज बन्द सत्र सुरु हुनु अगावै नै विभिन्न समूहगत रूपमा त्यहाँ प्रतिस्पर्धा भएको थियो र समूहगत प्रतिस्पर्धाका क्रममा एकले अर्कोमाथि जुन किसिमको आन्दोलन, नाराबाजी र हानाहान गरेका थिए, यो दृश्यले पक्कै पनि विद्यार्थी सङ्गठनहरू जुन नेतृत्व चयन गर्नुपर्ने हो अखिल क्रान्तिकारीले, जो त्यो सम्मेलन नेतृत्व चयनको सम्मेलन निकै पेचिलो देखिने र आउने नेतृत्व कसको र किन भन्ने विषय निकै पेचिलो बन्ने स्पष्ट देखिएको छ। दर्शकबिन, हामी यहाँहरूसँग समसामयिक राजनीतिक घटनाक्रम सँगसँगै सामाजिक र आर्थिक कुराहरू पनि जोडिरहेका छौँ। यहाँको विचार अभिव्यक्त अथवा यहाँको स्थानीय तहमा भइरहेका विभिन्न घटनाक्रम, राष्ट्रिय घटनाक्रम, राष्ट्रिय राजनीतिदेखि आर्थिक र अहिलेको बाढी पहिरो सम्बन्धी यहाँहरूले आफ्ना धारणाहरू पनि राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष कुराकानी गरेर यहाँहरूले हामीसँग आफ्नो धारणा, समसामयिक विषय र तपाईको स्थानीय तहमा बाढी पहिरोले के कति क्षति गरेको छ र राज्य संयन्त्र तीन तहकै राज्य संयन्त्रले कसरी काम गरिरहेको छ, यो कुरा पनि यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई बताउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएको प्रसङ्ग र माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीको सम्मेलनमा जुन किसिमको भाँडभैलो र हानाहान भयो, यो प्रसङ्ग सँगसँगै अब हामी पुनः बाढी पहिरोको वितण्डाको प्रसङ्ग उठाउँछौँ। बाढी पहिरोले यति बेला देशभर नै धनजनको क्षति गरेको छ। जसरी मौसम पूर्वानुमान महाशाखाले देशमा बाढी पहिरोको सम्भावना छ, जसका लागि सतर्कता अपनाउन बारम्बार आग्रह गरेको थियो र त्यो आग्रहलाई जुन रूपमा लिनुपर्ने राज्य संयन्त्रले त्यो रूपमा नलिँदाखेरि ठुलो जनधनको क्षति भएको छ र अहिलेसम्मको प्रसङ्ग हेर्दा करिबन 175 जना व्यक्तिहरूको मृत्यु भइसकेको खबरहरू प्राप्त हुँदै गर्दा अझै पनि दर्जनौँ व्यक्तिहरू बेपत्ता भएका छन् र 62 जना घाइते अवस्थामा विभिन्न अस्पतालहरूमा उपचाररत रहेको कुराहरू पनि हामीलाई प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, अझै पनि गत बिहिबार बेलुकादेखि परेको अविरल वर्षा रोकिएको छ। यद्यपि अहिले पनि विपदमा परेका व्यक्तिहरूको उद्धार खोजी कार्य अझै पनि जारी छ। जुन बाढी पहिरोले वितण्डा मचाएको थियो, त्यो वितण्डापछि भएका विभिन्न क्षतिहरूको बारेमा अझै पनि आकलनहरू गरिरहेको छ। क्षति कति क्षति भयो र कुन क्षेत्रमा कति क्षति भयो, मानवीय र भौतिक क्षतिहरूका विभिन्न विवरणहरू सङ्कलन गर्ने कार्यहरू जारी छ भने यति बेला काठमाडौँ उपत्यका भित्रिने मुख्य राजमार्गहरू अझै पनि सहज रूपमा सञ्चालन हुन सकेका छैनन्। काठमाडौँ भित्रिने विभिन्न नाकाहरू अझै पनि सहज रूपमा सञ्चालन हुन सकेका छैनन्। यद्यपि एकतर्फी रूपमा केही नाकाहरू, विशेष गरी नागढुङ्गा नाकाहरू एकतर्फी रूपमा सञ्चालनमा आएको बताइएको छ र काठमाडौँ भित्रिने सवारी साधनहरू यति बेला बाहिरबाट पठाइएको भनिएको छ र काठमाडौँबाट बाहिर जाने सवारी साधनहरूलाई यति बेला अझै पनि नछोडिएको भन्ने खबरहरू प्राप्त हुँदै गर्दा मौसम प्रतिकूल भएमा आज रातिदेखि नै रात्रि सेवाका सार्वजनिक यातायात पनि सञ्चालन गर्ने तयारी समेत सरकारले गरेको छ। त्यसैगरी अन्य नाकाहरू पनि अझैसम्म सहज रूपमा सुचारू हुन सकेका छैनन्। पृथ्वी राजमार्ग होस् या बीपी राजमार्ग, यी राजमार्गहरू अझै सहज रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। बीपी राजमार्गमा सडकमा पहिरो जाँदा सडक नै बगाउँदा यति बेला अझै पनि सडक सहज रूपमा सुचारू हुन सकिरहेको छैन, जसका कारण यात्रुहरू पैदल यात्रा गर्दै काठमाडौँ भित्रिरहेको भक्तपुर प्रहरीले जनाएको छ। यता काठमाडौँकै अर्को नाका कुलेखानी हुँदै काठमाडौँ भित्रिने नाका पनि अहिलेसम्म सहज रूपमा सञ्चालन हुन सकेको छैन भने अन्य साना नाकाहरू पनि अझै रूपमा सहज रूपमा सञ्चालन हुन नसकेको अवस्था छ। यसो बताइरहँदा आज मात्रै विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक बसेको थियो र त्यो बैठकले बेपत्ता भएका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ भने खास गरी 10 दिनसम्म पनि बेपत्ता भएको व्यक्ति फेला नपरेको अवस्थामा मृत सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय सिंहदरबारमा बसेको सो समितिले गरेको। समिति अन्तर्गत गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सरकारले अपनाउनु पर्ने र सरकारले दिने राहतका प्याकेजहरू घोषणा गरिएको र उद्धार र राहतको कामहरू अझै पनि जारी रहेको भनेर हामीलाई सूचना दिएका थिए। खास गरी गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जुन विपद व्यवस्थापनको बैठक बसेको थियो त्यो बैठकका निर्णयहरू यसरी सुनाएका थिए।
खास गरी आज मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने र आफन्तजनप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने एक नम्बर निर्णय भएको अवस्था छ। त्यो दुई नम्बरमा खोज उद्धार राहत कार्यलाई तीव्रता दिने गरी निर्णय भएको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने। बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने। पाँचमा चाहिँ मानवीय सहायता परिचालन सम्बन्धमा छ। विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 भ बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय निकाय, रेडक्रस, अन्य लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने। छैटौँ निर्णय चाहिँ विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने निर्णय भएको छ। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य उपयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने। सातौँ नम्बरमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना अनुदान सम्बन्धी कार्यविधि 2081 को कार्यान्वयन सम्बन्धमा अर्को निर्णय भएको छ। कार्यकारी समितिको 22औँ बैठकबाट विपद प्रभावित निजी प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081लाई संशोधनसहित कार्यान्वयनका लागि अर्थ मन्त्रालयको सहमति प्राप्त गरी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीबाट स्वीकृत गर्ने निर्णय भएकोमा अर्थ मन्त्रालयको चनम 45 बमोजिम प्रस्तावित संशोधित कार्यविधिको हकमा अर्थ मन्त्रालयको निर्णय बमोजिम भूकम्पबाट प्रभावित जिल्लाहरूलाई मात्र लागू हुने र अन्य हकमा निर्णयअनुसार नै हुने सहमति प्रदान गरिएको राय प्राप्त भएको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सिफारिस गर्ने निर्णय भएको छ। आठौँ चाहिँ क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धमा देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अगाडि बढाउने। नौ नम्बरमा विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई स्वीकृत गर्नलाई मन्त्री परिषदमा पेश गर्ने सिफारिस भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने निर्णय भएको छ। यसले चाहिँ 15 दिनभित्र क्षतिको विवरण चाहिँ सङ्कलन गर्ने गरी टास्क फोर्स गठन भएको अवस्था छ। त्यसै गरी राष्ट्रिय, प्रदेश र जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवा परिचालन गर्न निर्देशन दिने निर्णय पनि भएको छ। विपद पश्चातको खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापना, पुनर्निर्माण एवं पुनर्लाभका कार्यहरू गर्न सबै सम्बन्धित विपद प्रभावित प्रदेशका प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, स्थानीय विपद व्यवस्थापन समिति समेतलाई अनुरोध गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सञ्चार रणनीति 2081मा एक हप्ताभित्र समितिका सदस्यबाट राय प्राप्त गरी संशोधनसहित स्वीकृत गर्ने निर्णय पनि भएको छ। आपतकालीन गोदामघर सञ्चालन कार्यविधि 2081मा लाई पनि सुझावहरू प्राप्त गरी संशोधनसहित स्वीकृत गर्ने निर्णय पनि भएको छ।
दर्शकबिन, उनी थिए गृह प्रवक्ता ऋषिराम तिवारी। उनले आज मात्रै बसेको विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले गरेका निर्णयहरू सुनाउँदै अहिले जुन विपद छ यो विपदबाट अब थप जनधनको क्षति हुन नदिनको लागि के गर्न सकिन्छ र भइसकेको यो विपदलाई अब व्यवस्थापन गर्दै पीडितहरूलाई राहत र अझै पनि उद्धारको कार्य रहिरहेकोले उद्धारका कार्यहरूलाई कसरी थप प्रभावकारी बनाउँदै अगाडि बढ्न सकिन्छ भन्ने विषयमा विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले गरेका निर्णयहरू सुनाउँदै थिए र उनले भनेअनुसार जो बेपत्ता भएको छ र बेपत्ता भएको 10 दिनसम्म पनि ऊ भेटिएन भने त्यसलाई स्वतः मृतक घोषणा गरिनेछ र सोही अनुसार उसको परिवारलाई राहत तथा क्षतिपूर्ति दिने सरकारले निर्णय गरेको पनि उनले बताएका थिए। त्यसैगरी अन्य विविध विषयमा जुन किसिमको क्षति पुगेको छ त्यो क्षतिको मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरिसकेपछि त्यसको पुनर्भरण गर्ने सम्मका कुराहरूको तयारी पनि सरकारले गरेको भनेर उनले जानकारी गराएका थिए। दर्शकबिन, यसो बताउँदै गर्दा अहिले पनि देशका प्रमुख राजमार्गहरू र विशेष गरी काठमाडौँ उपत्यकाभित्री राजमार्गहरू सहज रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। यही मौकालाई लिएर हवाई अर्थात् एयरलाइन्सले मनपरी रूपमा आफ्नो शुल्क वृद्धि गरेका छन्। हवाई उडानको जुन शुल्क थियो, जुन टिकटको मूल्य थियो, त्यो मूल्य मनोमानी रूपमा वृद्धि गरेका छन् र यसको चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। काठमाडौँबाट दिल्ली उडान भर्नुभन्दा काठमाडौँबाट धनगढी उडान भर्नुलाई निकै महँगो पर्ने, यहाँसम्म कि 16,000सम्म काठमाडौँदेखि धनगढीको उडानको टिकट मूल्य राखिएको भन्दै चर्को आलोचना भएको छ। त्यसैगरी नेपालगञ्ज, सुर्खेत, भैरवा, पोखरा, विराटनगर नै किन नहोस्, सबै विमानस्थलमा काठमाडौँबाट उडान भर्ने र काठमाडौँ अवतरण गर्ने जुन शुल्क थियो, जुन सरकारले तय गरेको, एयरलाइन्सहरूले सरकारसँग समन्वयमा तय गरेको मूल्य थियो, त्यो मूल्यभन्दा अधिक मूल्यमा यति बेला हवाई उडान प्रदायक सेवा संस्थाहरू, विभिन्न सेवा प्रदायक संस्थाहरूले टिकटको मूल्य उच्च रूपमा वृद्धि गरेको जुन खबरहरू बाहिर आए र त्यसको चौतर्फी आलोचनापछि अहिले सरकारले पनि त्यसलाई नियन्त्रण गर्न आग्रह गरेको छ र सरकारले जति रूपमा यस अघि मूल्य निर्धारण भएको थियो सोही मूल्यमा चाहिँ यात्रुहरूलाई टिकट वितरण गर्न र हवाई उडान गर्न निर्देशन दिएको छ भने अर्कोतर्फ प्राधिकरणले पनि आफूहरूको माग सुनवाई गर्नुपर्ने र हवाई इन्धनको मूल्य घटाउनु पर्ने मागहरू राखेका छन्। यद्यपि आफूहरूले जुन रूपमा मूल्य वृद्धि गरेका थिए त्यो मूल्य स्वाभाविक भएको उनीहरूको प्रतिक्रिया पनि थियो। यसरी जुन सडकमा अहिले यति बेला अवरोध छ, सहज रूपमा सवारी साधनहरू चल्न सकेका छैनन्, यही मौकालाई छोपेर जसरी हवाई क्षेत्रले मनोमानी रूपमा मूल्य वृद्धि गरेको थियो त्यो विषयलाई लिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि चासो व्यक्त गरेका छन् र उनले वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने र मातहतका निकायलाई तत्काल निर्देशन दिएर स्वाभाविक रूपमा पहिला जति मूल्य निर्धारण गरिएको थियो त्यही मूल्यमा नै उडान भर्नका लागि आग्रह गर्नको लागि निर्देशन दिने बताएका छन्। अर्कोतर्फ चाडपर्व नजिकै गर्दा यो वर्ष मात्रै होइन, अघिल्ला वर्षहरूमा पनि मूल्य वृद्धि हुने गरेको थियो। हवाई क्षेत्रका विभिन्न उडानहरू भर्ने क्रममा मनोमानी रूपमा टिकटको मूल्य उच्च रूपमा वृद्धि गर्ने गरिएको थियो र यस वर्ष झन् विपद र चाडपर्व लक्षित गरेर नै हवाई प्रदायक सेवा संस्थाहरूले चर्को मूल्य लिएपछि चौतर्फी रूपमा आलोचना भएको थियो र यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि आफू मातहतका निकायलाई निर्देशन दिने र स्वयं प्राधिकरणलाई पनि निर्देशन दिएर भाडा यसभन्दा अगाडि जुन रूपमा तय गरिएको थियो त्यो तय भएकै भाडा अनुसार हवाई भाडा लिनुपर्ने र यात्रुहरूलाई मर्का पर्ने काम नगर्नलाई निर्देशन दिने बताएका छन् भने त्यो मूल्य वृद्धि गरेको अटेर गर्यो भने कारबाही गर्ने पनि उनले बताएका छन्। सुनौ मन्त्री दाहालको यो अभिव्यक्ति।
एकदमै दुःखमा छौँ हामी। 188 जनाभन्दा बढीको मृत्यु भएको छ यो बाढीको कारणले, 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि, बाढी पहिरोको कारणले गर्दा, र 41 जना बेपत्ता हुनुभएको छ र 3000 भन्दा झनै 4000 जति चाहिँ लाई हामीले उद्धार गरेका छौँ र थुप्रै चाहिँ घाइते हुनुभएको छ। त्यसले गर्दा यो अवस्था छ अहिले निकै नै सकसपूर्ण अवस्था, कठिन अवस्था छ मुलुकमा। प्रकृतिले हामीलाई यो एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ, यस्तो अवस्था छ। र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ।
यसरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भन्दै थिए कि भौतिक संरचनामा अहिलेको विपदले निकै ठुलो क्षति गरेको छ र राज्यले ठुलो क्षति बेहोरेको छ, जनताको जनधनको क्षति भएको छ। यसलाई परिपूरण गर्न राज्य संयन्त्रहरू लागि परेको छ र जुन रूपमा क्षति भएको छ, विपदमा परेर ज्यान गुमाएका छन्, त्यसको लागि राहत तथा उद्धारका लागि सरकारले हर सम्भव प्रयास गर्ने भनेर बताएका छन्। यसो भन्दै गर्दा यति बेला काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह उर्फ बालेनको निकै खोजी भएको छ। यो विपदका बेला काठमाडौँ महानगरपालिकाले कुन रूपमा भूमिका खेल्न सक्यो भन्ने कुरामा चौतर्फी चासो छ। बालेन चुपचाप अर्थात् मौन जस्तै देखिएका छन्। जसरी काठमाडौँ महानगरभित्र हुने विभिन्न गतिविधिहरूमा बालेन निकै सक्रिय हुने र काठमाडौँका फुटपाथ हटाउनेदेखि काठमाडौँका नदीहरूको बहाव खोल्ने र सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्नेहरूलाई डोजर लगेर तुरुन्तै हटाउने सम्मको एक्सनमा उत्रिने बालेन यो विपदमा भने किन चुप बसे भन्ने प्रसङ्गहरू अहिले उठिरहेका छन्। हुन त बालेनले जुन रूपमा नदी छेउछाउ अर्थात् नदी किनारमा जुन अदालतले आदेश दिएको थियो र अदालतले आदेश दिइसकेपछि संरचना हटाउनका लागि नदी छेउमा जुन 20-20 मिटरमा संरचनाहरू बन्न नदिने भनिएको थियो र त्यो बन्न नदिने संरचनाहरूमा जुन महानगरले सूचना जारी गर्यो त्यसको चौतर्फी आलोचना भयो। यतिसम्म कि काठमाडौँका मेयर बालेन भर्सेस नेकपा एमाले र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको जुहारी पनि यो विषयले निकै गरमाएको थियो। यसैले पनि हुन सक्छ बालेन अहिले चुप बसेका छन्। महानगरले अहिले यो विपदको घडीमा कुनै किसिमको एक्सन देखाएको छैन भनेर स्वयं महानगरवासीहरूले गुनासो गरेका छन्। खास गरी नदी छेउ बस्नेहरू र जहाँ काठमाडौँ महानगरभित्र डुबान भयो र डुबान भइसकेपछि त्यहाँका स्थानीय पीडितहरू भए जसले राहत र उद्धारको आग्रह गरिरहे, त्यो राहत र उद्धारमा काठमाडौँ महानगरपालिका नगएको। हुन त केही स्थानीय तह र वडाले त्यहाँ काम गरेको बताइएको छ। यद्यपि समग्रमा नेतृत्व गरिरहेका बालेन भने चुपचाप बसेको भनेर स्थानीयहरूले गुनासो गरेका छन्। सुनौ, थापाथली स्थित बागमती नदी छेउमा बस्ने स्थानीयहरूले खास गरी काठमाडौँ महानगरपालिका र मेयर बालेन्द्रप्रति गरेको यो गुनासो।
त्यस्तो चाहिँ कसैले सहयोग गरेको छैन। अब काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ वडाले, यहाँका वडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर वडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले वडाको 11 नम्बर वडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ, त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन। यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर नि कामना गर्नुभयो अरे भनेको सुने मैले, होइन। म 5-7 जनाले भन्नुभयो, म आफैले त सुनिनँ, होइन।
सुनेको कुरा हो। अब यो खालको चरित्र पनि छ हैन। अब या सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउँ अनि त्यो त भइ नै रहेको, त्यसमा पनि फेरि यो बाढी जुन खालको चाहिँ यो आयो अविरल वर्षा, यसले पनि दुःख त दियो गरिबहरूलाई। तर पनि अब गरिबहरू आखिरी सङ्घर्ष गरि नै रहेका छन्। साँच्चै नै अब जनताको जनप्रतिनिधि भनेको चाहिँ सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको चाहिँ प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म तपाईँले यहाँको अब यो सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो चाहिँ सरकारकै हात हो, सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
वडाले चाहिँ माथि गुजी स्कुल ठुलो छ, कतिजना भन्दामा सबैजनालाई त्यहाँ लगेर अहिलेसम्म खानाको व्यवस्था छ वडाले। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आर्मी, सशस्त्र, हाम्रो यहाँको प्रहरी पुलिसहरू चाहिँ धेरै साथ दियो हामीलाई यहाँ, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। तर हामी चाहिँ एउटा सामानको मायाले सामान रुँगेर बस्यो। लास्टमा पहिला जस्तै अलिअलि हामीले थाहा थिएन, 20 वर्षसम्म चाहिँ हाम्रो यस्तो कहिल्यै आएको थिएन, अलिअलि मात्रै पस्ने गर्थ्यो। यसपालि चाहिँ हामीले अलिअलि अलि गर्दै सामान आफ्नो आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदा झुन्डाउँदै सामानहरूको पोको पार्दा पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको बिटको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ छेक्यो। नत्र भने हामी चाहिँ कति प्रयास गरेको थियो सामान जोगाउने आउने भनेर। 12जना चाहिँ लास्टमा यो त्यो थापाथली हस्पिटल छेउमै खोला पुगेपछि चाहिँ 12जना चाहिँ आर्मी आएर उतारेको त्यो खोइ के ल्याएको रहेछ उहाँहरूले, नत्र भने घर छोडेको थिएन। उहाँहरूले चाहिँ उतार्नुभयो। अब त्यति पनि सहयोग हो, ठुलो कुरो हामीलाई होइन। नत्र भने हामीले यो अलिअलि आफ्नो लुगाफाटा यो टहरा भन्दा भन्दा हाम्रो ज्यान जान्थ्यो होला। तर हाम्रो यो एरियामा चाहिँ अब अन्त ठाउँ चाहिँ के भएको भने यो यति थापाथली बस्तीभरिमा चाहिँ हाम्रो जे होस् उसको चाहिँ ज्यानको चाहिँ केही भएन। अब धन भनेको त अब हाम्रो यो लट्टा कपडाहरू गयो, अब छाप्रो भनेको त यस्तै हो। अब अहिलेसम्म त खोइ त सरकारले आउनुपर्ने हो। अब हरेक पत्र पत्रिका मिडियाहरूमा चाहिँ अब यो त्यो भनेछ, सरकारी निकायबाट चाहिँ हामीलाई केही सूचना आएको छैन। अलिअलि युट्युबले चाहिँ दिन्छ के, इच्याङ्गोमा हाउसिङ बनाएर रे, त्यहाँनिर गएन रे, बालेनले दोजर लाउँछ अरे भनेर खालि हल्ला फिजाइदिन्छ। तर यहाँ आएर हामीसँग बाध्यता हुन्छ नि, हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के हो छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकार्य गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बाध्यताले हो, हिउँदोभरि गनाउँछ, बर्खाभरि खोलाको डर हुन्छ, हामी एउटा बाध्यताले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी घाँसपासको ग्यारेन्टी छ भने त हामीले नाइ भन्दैन कि हामी पनि। अब यो खोलाको किनार मात्रै भनेर होइन, हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यतै ठाउँ त छोडेर अब बेरोजगारीको कारणले जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो।
दर्शकबिन, यो थियो काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका जनताहरूले खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायत स्थानीय सरकार र प्रदेश र सङ्घ सरकारसँग गरिरहेको हारगुहार। उनीहरूले भनिरहेका थिए सुकुम्बासी बस्ती हटोस् या बगोस् भनेर स्वयं नेताहरूले, ठुला प्रतिनिधिहरूले नै चाहेको र यस्तो बेलामा पनि आफूहरूलाई महानगरले मुख नदेखाएको, यद्यपि वडासम्मले भने खानपिनको व्यवस्था गरेको भनेर उनीहरूले बताएका थिए। दर्शकबिन, पक्कै पनि देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो र त्यसको क्षतिबाट जनताहरू आहत भएका छन्। यसमा सरकार, तिनै तहका सरकार र सम्बन्धित निकायहरूले ध्यान पुर्याउनु पर्ने, चनाखो हुनुपर्ने र नागरिकको ज्यान बचाउनु पर्ने र उनीहरूको भोक मेटाउनु पर्ने अवस्था छ। स्वास्थ्यको कुरा किन नहोस्, यति बेला स्वास्थ्य अवस्था भयावह रूपमा फैलिन सक्छ अथवा विभिन्न महामारीजन्य रोगहरू फैलिन सक्छन्, त्यताप्रति पनि राज्य सचेत हुनुपर्ने अवस्था छ। दर्शकबिन, यसो बताइरहँदा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश द्वय नृपराज निरौला र नित्यानन्द पाण्डेको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकमा न्याय परिषदद्वारा प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीशद्वय निरौला र पाण्डे विरुद्ध उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णयसँगै उनीहरूमाथिको संसदीय सुनवाई प्रक्रिया सुरु भएको संसदीय सुनवाई समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बताएका छन् र उनीहरूमाथिको सुनवाई प्रक्रिया सुरु भएको सम्बन्धी पशुपति शमशेर जबराको यो अभिव्यक्ति सुनौ।
मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
दर्शकवृन्द, यी विषय भए समग्रमा विपद र विपदले पारेका विभिन्न क्षति र सरकारले थालेका तयारीका प्रसङ्गहरू यो बताउँदै रहँदा हामी कार्यक्रमको सुरुमा नै हामी यहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किएको प्रसङ्ग उठान गरेका थियौँ र नेपाल फर्किएपछि जुन प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने बसाई जुन अमेरिकामा संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजू राणा लगायत विभिन्न नेतृत्वहरूको मण्डल जुन अमेरिकामा गएको थियो त्यो मण्डल चाहिँ केही बेर अघि मात्रै अर्थात् 4:15 बजे नेपाल फर्किएको थियो र नेपाल फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भ्रमणको उपलब्धि र वर्तमान देशमा बाढी पहिरोले पुर्याएको क्षतिका बारेमा आफ्ना अभिव्यक्ति दिएका थिए। खास गरी भ्रमणको उपलब्धि, त्यहाँ भएका विभिन्न भेटवार्ता, नेपालले राखेका आफ्ना धारणा, जुन महासङ्घको सभामा नेपालले राखेका धारणाहरूका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी गराएका थिए। यो सम्बन्धी जानकारी पुनः यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। के भने त प्रधानमन्त्री केपी शर्मा ओलीले 10 दिने अमेरिका भ्रमणबाट नेपाल फर्किएपछि संयुक्त राष्ट्र महासङ्घको महासभामा भएका विभिन्न गतिविधि र नेपालले राखेका विषयवस्तुबारे प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति।
त्यहाँ यहाँको पार्टिकुलर विषयलाई लिएर चर्चा गर्ने भन्दा पनि ओभरअल विषयमा चर्चा भयो। यस्ता घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छन्, कहीँ पनि घट्न सक्छन्। हाम्रो हिउँ पग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउन सक्छन्। अतिवृष्टि, अनावृष्टि अथवा कहीँ सुक्खा खडेरी, कहिले बाढी, कहिले पहिरो हुन सक्छ जस्ता कुराहरू हामीले त्यहाँ राखेका छौँ।
प्रधानमन्त्रीज्यू, यो विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ?
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। त्यही हो। साथीहरूलाई म धन्यवाद भन्छु। अब धन्यवाद। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
दर्शकवृन्द, यो थियो प्रधानमन्त्री केपी शर्मा ओली जुन संयुक्त राष्ट्र सङ्घको महासभाको 79औं महासभामा भाग लिएर स्वदेश फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको प्रतिक्रिया। उनले महासभामा आफूले राखेका कुराहरूदेखि लिएर अहिले बाढी पहिरोले देशमा भइरहेको क्षति र यसमा सरकारले देखाएको तदारुकता र गरिरहेका कामका बारेमा जानकारी गराएका छन्। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरीको साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मुद्दा दायर गरिएको भन्ने कुराहरू प्राप्त भएको छ। प्रसाई विरुद्ध साइबर सम्बन्धी दुईवटा मुद्दा दायर गरिएको खबरहरू प्राप्त भएका छन्। यसरी आज हामी समग्रमा राजनीति, प्रधानमन्त्री केपी शर्मा ओलीको समग्र विदेश भ्रमण र स्वदेश फर्किएपछि उनले दिएको अभिव्यक्ति, विपद र विपदमा राज्यले खेलेको भूमिका, माओवादी केन्द्र भित्रको भातृ संगठन अखिल क्रान्तिकारी मा भएको लफडा र सँगसँगै विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्यौं। भोलि पुनः फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित हुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।